बालेन र रवि यदि के अरे बालेन अनसक्सेस हुने बित्तिकै को त विकल्प?
अभियसली रवि
गगनको पल्टामा आउँछ त?
आउँदैनन्।
आउँदैन हो। अब राजनीतिमा खेल कहाँ सुरु हुन्छ त? नेतृत्व विकासले के भन्छ भने एउटा मान्छे असक्षम अथवा उसको गुणहरू चाहिँ कमजोरी नबनाइकन, जसरी प्रचण्डलाई कमजोर बनाएपछि को आयो त भन्दाखेरि बाबुराम भट्टराई प्रधानमन्त्री बने, हो कि होइन? हो, यो चिजहरूले गर्दाखेरि चाहिँ नि तपाईँको जहिले पनि के भन्दाखेरि मैले जहिले पनि विश्वप्रकाशलाई 50%, किनभने उनी त्यही खालको छन्, डाइलोड पर्सनालिटी के, बुझ्नुभयो नि? अहिले यता प्रोजेक्सन गरिराखेका छन्, ठिक छ, तर उतापट्टि उनको व्यवस्था मिल्यो भने त फेरि राजनीतिमा आफ्नो सिक्युरिटी खोज्नु भनेको पनि एउटा सिम्पल कुरा हो के।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज तानुक। आजको यो संवादमा म देशको पछिल्लो विकसित घटनाक्रम र खास गरी नेपाली कङ्ग्रेसमा देखिएको धर्मको राजनीति र यसले ल्याएका कैयौँ तरङ्गको बारेमा र खास गरी यो नेपाली कङ्ग्रेसको चाहिँ विवाद र यसले अदालतमा समेत यसको चाहिँ बहस दुई धारमा पुगेको छ। एक यसअघि चाहिँ डिभिजन बेन्चले गरिसकेको विषयलाई त्यसलाई फुल बेन्चमा लगेर जाने र त्यसपछि यसको आधिकारिकताको विषयमा चाहिँ खास गरी पुनरावलोकनको सन्दर्भमा निस्सा दिने या निस्सा माग गरेको अवस्था छ र यो निस्सा दिएसँगै अब के हुन्छ, यसको आधिकारिकता के हुन्छ लगायतका विषय छन्। करिब 5 महिनाको सिङ्गापुर हङकङको बसाइ भन्नुहोस् उपचारका लागि जानुभएको थियो देउबा। देउबाजीको इन्ट्रीसँगै खास गरी पुराना पोलिटिकल पार्टी र त्यसका शीर्षस्थ नेताहरू देउबा, ओली र प्रचण्डको चाहिँ सक्रियता एकाएक बढेको देखिन्छ। विशेष गरी सरकार जति लोकप्रिय बन्नु पर्थ्यो त्यति बन्न सकेन। काम गर्ने उसका कैयौँ तौर तरिकाहरू अलिअलि मिसम्याच जस्तो देखिन्छ, अप एन्ड डाउन जस्तो देखिन्छ, यसले अलिअलि लय पक्रिन खोजेको जस्तो देखिन्छ। तथापि अपेक्षा त हाई छ नि त पब्लिकको। मान्छेहरूले चाहिँ अपेक्षा धेरै गरिरहँदा डेलिभरी कम हुँदाखेरि स्वाभाविक रूपमा यो किसिमको निराशा देखिरहेको छ। आशा गरौँ बालेनजीको सरकार सफल होस्। यो सरकार कुनै पनि हालतमा चाहिँ ब्रेक हुनु हुँदैन। यो सरकार असफल भयो भने देश मध्यावधिमा जाने सम्भावना छ भनेर पनि मान्छेहरूले एक किसिमको क्यालकुलेसन या विश्लेषण गरिरहेको अवस्था छ। आज म सन्दर्भ यिनै जोड्नेछु। डाक्टर सुन्दर सिंह बोहरा संवादमा मसँग स्टुडियोमा हुनुहुन्छ, राजनीति विश्लेषक हुनुहुन्छ उहाँ। उहाँ लामो समयदेखि विभिन्न पोलिटिकल पार्टीमा इन्ट्री गर्नुभयो, एक्जिट हुनुभयो, अहिले फेरि एकपटक न्युट्रल भएर स्वतन्त्र भएर बसिरहनु भएको छ। डाक्टर साहब स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
इन्ट्रोड्युसको क्रममा मैले एउटा कुरा कोट्याएँ नि, तपाईँ इन हुनुहुन्छ तर टिक्नुहुन्न, फेरि आउट हुनुहुन्छ, फेरि रुमलिनुहुन्छ, फेरि इन हुनुहुन्छ। डाक्टर सुन्दर सिंह बोहरा पोलिटिकल व्यक्ति हो कि नन पोलिटिकल व्यक्ति हो? खास गरी तपाईँ आफूलाई कुन रूपमा चाहिँ बढी एक्सपोज गर्न चाहनुहुन्छ?
मैले यस्तो प्रष्टताको र निष्ठाको राजनीति गर्ने मान्छे र इमान्दार र अलिकति त्यस्तै खालको एउटा कोर्समा जाने व्यक्तिले गर्दाखेरि चाहिँ नि त्यो म त्यो खालको क्यारेक्टर हो।
सरी,
र समग्रमा तपाईँले भनेको कुरालाई मैले एउटै सेन्टेन्समा के भन्छु, म पोलिटिकल मान्छे बन्न चाहिरहेको एउटा स्कोलर, त्यसको विषयमा चाहिँ नि जानकारी, त्यसका त्यो पार्टीभित्रका नेतृत्वका त्यो कमी कमजोरीहरू, त्यसका त्यो प्रोज एन्ड कन्सहरूलाई चाहिँ नि सूक्ष्मभन्दा सूक्ष्म तरिकाले के भएका रहेछन् त, पार्टीका नेतृत्वले किन यो सरकार चलाउन नसकिरह, देश चलाउन नसकिरह अथवा पार्टी चलाउन नसकेका, त्यो विषयमा चाहिँ नि एकदमै अध्ययन गर्नको लागि मलाई सहज नै भएको छ। र अलिकति केही पार्टीहरूमा पनि काम गर्दाखेरि त्यसका गुण र अब गुणहरू पनि भएको कारणले म अहिले चाहिँ पोलिटिकल पर्सनालिटी बनाउन भन्न चाहन्छु।
बनाउन लागिरहनु भएको छ, त्यसको एउटा तपाईँले भनौँ न फाउन्डेसन तयार गर्दै हुनुहुन्छ होइन? मैले यो जान्न चाहेको विषय, आजका दिनमा तपाईँको फेभरेट पोलिटिकल पार्टी कुन?
फेभरेट पोलिटिकल पार्टी भन्नाले चाहिँ नि अहिले मलाई देख्दाखेरि अब हामीले बुझ्दाखेरि नेपाली कङ्ग्रेसै हो होइन।
देउबा कि गगन?
तथापि अब यो त उहाँहरूले डिसाइड गर्ने चिज,
होइन, तपाईँ भने तपाईँको चोइस।
मैले देउबाका र गगन दुइटैलाई लिँदिनँ। म त्यो कस्तो भने बिपीले अहिले म अध्ययन गरिरहेको छु बिपीले लिएका कुराहरू, कृष्णप्रसाद भट्टराईले लिएका कुराहरू र उहाँका सिद्धान्तहरू, उनका आदर्श मूल्य मान्यतालाई चाहिँ म एकदमै अहिले सबै मैले भनौँ न लेनिनको किताबहरू पढेँ, मैले जबजका कुराहरू पढेँ, मदन भण्डारीको के छ भनेर। अब यो अनि पार्टीका विशेषज्ञ जुन पनि विश्लेषणहरू, फिचर्सहरूलाई स्टडी गर्दा समग्रमा नेपालको कन्टेक्स्टमा हेर्दा चाहिँ अब रासपालाई पनि धेरै अध्ययन गरियो होइन। रासपा त अहिले हामीले अध्ययन गर्ने क्रममा दुई जबरे पार्टी कुनै पनि एउटा सिद्धान्त या ही हो कि सी हो, त्यो पार्टी नै मलाई थाहा भएन होइन।
ए
र समग्रमा भन्नुपर्दा नेपाली कङ्ग्रेस अब कसले चलाउँछ, त्यो सिद्धान्तमा चलाउँछ चलाउँदैन, त्यो आफ्नो एउटै क्वेसन होला। तर मैले देख्दा चाहिँ नि सबै पार्टीको दस्तावेज, वाचापत्र, घोषणापत्र, दृष्टिकोणहरू अध्ययन गर्दा कङ्ग्रेस अहिलेको टाइममा राम्रो छ।
भने तपाईँको आजको दिनमा फेभरेट भन्नुहोस्, मनपर्ने या तपाईँको रोजाइ भनेको नेपाली कङ्ग्रेस।
मेरो र मुलुकलाई पनि एउटा पार लगाउन सक्ने सिद्धान्त भएको नेपाली कङ्ग्रेस।
नेपाली कङ्ग्रेस यो कहाँ रुमलियो या कहाँ फस्यो लाग्छ तपाईँलाई? दुई धारमा देखिन्छ, को सही को गलत लाग्छ तपाईँको सुनौ न, यो क्लिपहरू पनि चक्क काटेर हालौँला हामी। तपाईँको नजरमा आज गगन सही कि देउवा सही?
मलाई अब तपाईँले गगन सही भन्ने कुरामा गगनजीलाई चाहिँ म के भन्छु भने गगनजीले 2 महिना पछाडि स्वतःस्फूर्त उहाँलाई कसैले पनि 15औं अधिवेशनमा हराउन सक्थेन, तर उहाँले लुटा प्रवृत्तिबाट जाँदाखेरि चाहिँ नि कङ्ग्रेसमा एउटा उथलपुथल आयो, हाम्रो अध्ययनले त्यो बताउँछ। र अब शेरबहादुरले सही र गलतलाई भन्दा पनि उहाँले चाहिँ नि म 2 महिनापछि उहाँले दुईचोटि सभापति भइसकेको व्यक्ति, उहाँले हस्तान्तरण गर्न अनिवार्य छ, उहाँहरूको विधानमा त्यो लेखिएको छ होइन। त्यो गर्दा यो कस्तो भने समग्र यो चुनाव फागुन 21लाई प्रोजेक्सन गरेर गगन थापाले जुन विशेष महाधिवेशन गरिदिँदाखेरि कङ्ग्रेसको एउटा सिद्धान्त मूल्य मान्यता नै गलत भयो। र अझ म त कहाँ आउँछु भनेदेखि हामीहरूको अहिले मेरो स्टडीले के बताइरहेछ भने 2033 को जुन मेलमिलाप नीति लिएर एउटा विश्वेश्वर प्रसाद कोइरालाले सायद उहाँले पनि त वर्षौँ पार्टी बनाउँदा केही न केही त बुझेका होलान् र उहाँका अनुयायीहरू हो हामी, उहाँका सिद्धान्त राम्रो छ, त्यो कुरा चाहिँ गगनलाईहरूले कङ्ग्रेसले चाहिँ अब वामपन्थी कङ्ग्रेस भन्छन् आजकल होइन, माओवादीसँग पनि मिलाएछ, एमालेसँग पनि मिलाएछ, सबैसँग मिलेपछि त वामपन्थी। र बिपीले स्पष्ट लेखेका छन् के भन्दाखेरि सिद्धान्त नमिल्ने व्यक्तिहरूसँग या समूहसँग या पार्टीसँग हामीले सहकार्य गर्नु हुँदैन भनेको छ। अब त्यो दुइटैलाई चाहिँ नि मैले त यो दुइटै उनीहरूसँग मिल्या भएर कसरी उनीहरूलाई चाहिँ नि सहमतिको भन्नु।
अनि पार्टीभित्रको विषयमा
पार्टीभित्रको विषयमा पनि यदि भनौँ न त्यो चाहिँ नि उनीहरूले 2033 को या 47 को अगाडिको कृष्णप्रसाद भट्टराई, गणेशमान या चाहिँ नि बिपीले लिएका सिद्धान्तलाई, सुवर्ण शमशेरहरूले लिएका सिद्धान्तलाई चाहिँ नि आजको टाइममा 2.0 मा तपाईँलाई हेर्नुहोस् है, म एउटा शब्द भनिदिन्छु, नेतृत्व परिवर्तन गरे गगनले, तर नीति परिवर्तन गरेनन्, विचार परिवर्तन गरेनन् के।
त उहाँले त भन्नुभयो भने त कङ्ग्रेस 2.0 भनेर या 2.0 उहाँहरूले त त्यो थेगो नै राख्नु भएको थियो होइन, दास र लास होइनौँ हामी, हामी रूपान्तरण हौँ, पुस्तान्तरण हौँ, हामी पहिले बदल्छौँ त्यसपछि देश बदल्छौँ, हामी बदलिन्छौँ भन्नुभयो। आजको दिनमा चाहिँ कङ्ग्रेसभित्र लडाकु मचेको छ, तपाईँलाई थाहा छ।
एकदम।
अदालतमा यो विषय इन्ट्री डबल टाइम गरेको छ, अर्थात् अहिले पुनरावलोकन फेरि यसमा निस्सा आदेश गरेको छ, निस्साको आदेश गर्यो। यो सन्दर्भमा देउबाजी 5 महिना 5.5 महिनाको खास गरी उपचारको सिलसिलामा उहाँ विदेशमै रहनुभयो, फर्किनुभयो, उहाँको इन्ट्रीलाई कसरी लिनुभयो, यो विशेष राष्ट्रिय महाधिवेशन या भेला या उहाँहरूको यो सम्मेलनलाई कसरी हेर्नुभयो र अब के हुने देख्नुहुन्छ नेपाली कङ्ग्रेसको? प्लिज।
अब यस्तो छ, जुन शेरबहादुर देउवाको the Deuba is back होइन, the Deuba is back, र उहाँको इन्ट्रीले के बताउँछ भने सबै स्टेक होल्डरसँग सेटिङ भइरहेको छ। स्टेक होल्डर भन्नाले यहाँका तत्कालीन एक्जिस्टिङ पार्टीहरू होइन, नेकपा, एमालेदेखि लिएर राप्रपा सबैको एउटा सेटिङ र एउटा भावनासँग चाहिँ उहाँले एउटा नेतृत्वदायी भूमिका गर्नुहुन्छ कि एउटा, र दोस्रो सीमापारीको मुलुकहरूले पनि के त भन्दाखेरि मुलुकमा अस्तव्यस्त भइरहेछ। अहिले राजनैतिक डिस्कोर्स हेर्दाखेरि तपाईँले एक स्टेप अगाडि जाने, 4 स्टेप ब्याक हुने, र हामीले त्यो जुन अपेक्षा गरेको तपाईँले सुरुमा बताउनु भएको थियो त्यो अपेक्षाकृत सरकार चलिरहेको देखाएको छैन। अब तपाईँले न्याय निरूपणको कुरा गर्दाखेरि अब जुन धारा 11 ले न्याय तथा प्रशासनको त्यो ऐनले के भन्छ भने उहाँहरूले गरेको कुरा त्यसमा चाहिँ नि अब भेरिफिकेसन हुन्छ। सम्मानित अदालतले मेरो विचारमा त्यो अस्ति जुन 51% या त्योभन्दा बढी हामीले चाहिँ विशेष महाधिवेशनमा चाहिँ पारित गऱ्यौँ भनेको कुरालाई एक एक सिग्नेचरहरूको चाहिँ भेरिफाई हुन्छ र त्यो भेरिफाई गर्दा हाइज्याक भएको हो कि रियलिस्टिक भएको हो त्यसले हेरेपछि कङ्ग्रेसले एउटा मुभमेन्ट लिन्छ र त्यो हामीले चाहिँ विश्लेषण र अध्ययन गरिरहेछौँ।
तपाईँलाई के लाग्छ गगनजीले यस्तो फ्रड काम गर्नुभयो होला र? यदि गर्नुभयो भने उहाँले गुड इन्टेन्सनमा गर्नुभयो कि समथिङ केही भएर उहाँले चाहिँ ब्याड इन्टेन्सनका साथ चाहिँ महाधिवेशन गर्नुभयो लाग्छ तपाईँलाई?
होइन, यसमा यसरी जानुपर्छ, डेप्थको एनालाइसिस गर्नुपर्छ। गगन थापा स्वयं उहाँले सबै चिजहरू सिग्नेचर भेरिफाइङ गर्ने होइन नि त। त्यहाँका अरू अरू सहमहामन्त्री बन्ने, महामन्त्री बन्ने, केन्द्रीय सदस्य बन्नेहरूले, महासमितिको सदस्यहरू मैले योलाई कन्भिन्स गरेँ, यसलाई कन्भिन्स गरेँ, यो सिग्नेचर भन्दा त उहाँले त एक एकजनालाई चाहिँ भेरिफाई गर्ने त कुरा आउँदैन होइन। त्यहाँ हजारौँको सङ्ख्यामा छ र फेरि त्यो रहसमा थियो, ल ल ल ठिक छ, ल ओके, फलानु जिल्लाबाट यति आयो, फलानु जिल्लाबाट यति आयो, जिल्ला सभापतिले यो मेरो मान्छे मैले बनाएँ यो बनाएँ भने चाहिँ फाइललाई ढाकढुङ ढुङढुङ गरेर तपाईँको डेटाबेसमा लगेर एकैचोटि निर्वाचन आयोगमा दिएको छ। निर्वाचन आयोगले पनि के भयो भन्दाखेरि त्यो हेर्दै नहेरिकन एकदम ट्रुली डेप्थमा भेरिफाई नगरिकन के त चुनावमा जान लागेको दललाई किन रोक्नु त भनेर सिम्प्याथी दिएर उनीहरूले त्यो निशा दिइहाले। त्यसैलाई हेरेर अदालतले पनि चाहिँ नि ठिक छ गगनजी ओके, उहाँले यसलाई आधिकारिकता पाउनुहुन्छ भनिदिएको छ। तर अब केस उल्टेको छ, रिभर्समा आएको छ। रिभर्समा जाँदा चाहिँ के भन्दाखेरि एक एकको महासमितिको बोलाएर हेरेर सिग्नेचरहरू भेरिफाई हुन्छ।
यो त च्याप्टर क्लोज भइसकेको थिएन र भने यसलाई फेरि रिओपन गर्ने कुरा त यो त बल भने निको भएको घाउलाई चाहिँ फेरि कोट्याएर बल्झाउने काम जस्तो हो।
अब
यो तपाईँलाई के लाग्छ, सेटिङ नै हो?
तपाईँ पहिला एउटा म सेन्टेन्स भन्छु नवराज, तपाईँ राजनीतिमा यति मान्छेहरूसँग कुरा गर्नुहुन्छ, राजनीतिमा कुनै पनि चिज सम्भव र असम्भव भन्ने दुईवटा चिज त छैन नि त होइन। तपाईँले कहिले कल्पना गरेको थियो त चारजना मान्छे लिएर हिँडेको अथवा चारजना प्रहरीलाई चाहिँ समातेर दण्डित गर्ने मान्छे तिन तिनचोटि सिंहदरबार चाहिँ कब्जा गर्छ भनेर, सिंहदरबारमा प्रधानमन्त्री बन्छ भनेर माओवादीको पार्टीलाई तपाईँले कल्पना गरेको थियो? अब कुनै चाहिँ पब्जी र चाहिँ नि तपाईँको एउटा निन्जा गेम खेलेर एउटा रुमबाट चाहिँ एउटा अल्गोरिजम स्टार्ट गर्नेले अहिले प्रधानमन्त्री र मन्त्रीहरू र सयौँ 27 27जना चाहिँ नि सचिवालयमा हाइज्याक गरिरहेछन्। तपाईँले सोच्नु भएको थियो? This is called beyond the expectation होइन। र आज तपाईँले 5 महिना साढेमा 5 महिना पछाडि त्यो त अब कस्तो भने निशा खोजीको प्रमाण मागेका हुन्। त्यो प्रमाण यदि जुटाउन सकेन भने गगन थापालाई पनि त्यहाँनिर सट्टेमा आउन सक्छन् र प्रश्न चिन्ह हुन्छ, हुनसक्छ अदालतको मानहानि पनि हुनसक्छ। किन भन्दाखेरि निर्वाचन आयोगले एक एक त्यो भेरिफाई गरेका छैन होइन। जस्तो चेक अब कसरी गर्ने त्यो उहाँहरूले लेलान पद्धति चेक र उहाँ त्यहाँ गरेको सही भेरिफाई गर्दा गलत निस्क्यो भनेदेखि त तपाईँको 2-3% मात्र तल आइदियो भनेदेखि त गलत भयो नि।
तर मान्छेहरूले के भन्छन् भने चुनाव पनि भयो, तिनै सभापतिले त्यो टिकटमा सिग्नेचर गरेर जानुभयो, अहिले जितेर आइसके, कहीँ के के भइसके, बागमतीमा पानी धेरै बगिसक्यो, अब सम्भव छैन भन्छन् है मान्छेहरू, त्यो पनि भन्छन् मान्छेहरू।
अब त्यसलाई त यसरी भन्ने हो नि,
त्यसलाई त अझ गगन विश्वरले भन्नुभएको छ, हामी बकैदा प्रुफका साथ, हिम्मतका साथ, नडगमगाइकन हामी फेस गर्छौँ, अदालतमा प्रमाणित गर्छौँ भन्ने भन्नुभएको छ।
हेर्नुहोस्, अब म गगन विश्वको प्रतिपक्षमा वकालत गर्न त खोजेको होइन, तर कस्तो हुन्छ नि न्यायका निशा र प्रक्रियामा जाँदा अब शेरबहादुर प्यानलले हालेको अपिललाई सम्मानित अदालत सर्वोच्च अदालतले चाहिँ नि निशाको लागि चाहिँ नि अथवा यो फेरि पुनरावलोकन गर्नको लागि जुन एउटा आदेश जारी गरियो, अब त्यसमा भेरिफिकेसन हुन्छ। कानुनका कतिवटा तहहरूलाई अध्ययन गर्दाखेरि पछि चाहिँ नि के अरे अब कता जजिङ हुन्छ भनौँ न, त्यो कुरालाई सत्य र तथ्य आयो भनेदेखि त परमादेश जारी भएर चाहिँ नि फेरि त्यो हुन्छ होइन, फेरि त्यो चाहिँ नि झुटा साबित हुन नै सक्छ।
के होला एकछिन हाइपोथेटिकल, अलि परसम्मको एउटा कोरा कल्पना जस्तो कल्पनाको विषयमा जाउँ, एउटा अनुमानको भरमा गगनजीले आधिकारिक पाउनुभयो भने शेरबहादुरजीहरू के गर्नुहुन्छ, शेरबहादुरजीहरूले आधिकारिक पाउनुभयो भने गगनजीले के गर्नुहुन्छ, यो अलि परको भयो। यो आजका दिनमा जस्तो राष्ट्रिय भेला भयो, यो दौरानमा केही एजेन्डाहरू पोलिटिकल रूपमा उहाँहरूले दस्तावेजसहित राजनीतिक प्रस्तावहरू पास गरेर हिँडिसक्नुभयो। संवाद हुने सम्भावना गगन र देउवाजीको बिचमा संवाद भएर चाहिँ एकताको महाधिवेशन या असोजमा महाधिवेशन गर्ने भनेर त एनाउन्सै गरिसक्यो गगनजीहरूले, अर्को पक्ष पनि महाधिवेशनमा जाने भनेको छ। के हुन्छ लाग्छ त अब यो सन्दर्भमा, यो दुइटै प्रश्नमा आधिकारिकको सन्दर्भमा पनि बोलिदिनुहोस् र यो जुन एजेन्डा पोलिटिकल रूपमा उहाँहरूले जे एजेन्डा लिएर जानुभयो संविधान संशोधन हिन्दू राष्ट्रको पक्षमा या जे एजेन्डा उहाँहरूले कार्ड फाल्नुभयो, यो दौरानमा उहाँहरूको बिचमा चाहिँ कुनै संवाद भएर चाहिँ आइस ब्रेक हुन सक्ने सम्भावना
अब मैले देखेको चाहिँ नि कस्तो भने यसको अब प्रोज एन्ड कन्स स्टडी गर्दाखेरि गगन थापाहरूको हैसियत के हुने सम्भावना छ भने अब अदालत प्रक्रियालाई हामीले अहिले छोडेर कुनै पनि हालतमा यो दुईवटा अलाइनमेन्टको त्यो सम्झौता हुने म देख्दिनँ। किनभने चुनदेवी कङ्ग्रेसलाई मैले छलफल गर्दा त्यहाँका साथीभाइहरूसँग यसो जानकारी लिँदा हामी त रिसर्च गर्ने मान्छे हो, सबै हाम्रो सबैको हामी साझा हो।
बुझ्दा
त्यो गर्दा उहाँहरू कुनै पनि हालतमा गगन थापालाई सभापति मान्ने पक्षमा हुनुहुन्न।
पक्षमा हुनुहुन्न।
अब गगन उहाँहरूलाई चाहिँ अब अदालतको प्रक्रियाबाट के गरी शेरबहादुरले पाउनु भने गगन थापाहरूको हैसियत भनेको कारवाही परेका महामन्त्री दुवैजना र अर्को त्यो एकजना सहमहामन्त्री हुनुहुन्छ। यदि मिल्ने चाहिँ नि उहाँहरूको एउटा मर्जिङको अथवा पार्टीलाई चाहिँ एउटा रूप दिएर जाने हो भनेदेखि अब कसरी मिल्दैन भने गगन थापालाई सभापतित्व मान्ने कुनै पनि छाँटकाँडै छैन। त्यसकारण यता वृद्ध नेताहरू जो चाहिँ लोकतन्त्रको लागि चाहिँ योगदान दिने मान्छेहरूले सम्झौता गर्दैनन् र उनीहरूले लिएर गगन थापा जाने भनेको त कुरै भएन। एकचोटि सभापति भइसकेका मान्छे चाहे विशेष अदालत के अरे यो विशेष महाधिवेशन र निर्वाचन आयोगले दिइसकेको कुरा निसाइदिइसकेको छ भनेपछि यो दुईटाको कन्ट्राडिक्सनमा यो कन्फ्रन्टेसन हुन्छ र 16 गते उहाँहरूले वडा अधिवेशनको सुरुवात गरिसक्नुभयो, जबकि यो चिज गगनले सकाइसक्नु पर्ने थियो, असारतिरै गर्नुपर्ने थियो। मैले देख्दाखेरि चाहिँ नि दुईटा धार छुट्टै छुट्टै जान्छ। एउटा धारले राष्ट्रिय शक्ति र उहाँहरूलाई जुन पाएको अदृश्य दृश्य शक्तिहरूको अलाइनमेन्ट भएर उहाँहरूले एउटा स्वरूप तयार गर्छन् र गगनले चाहिँ नि आफ्नो एउटा युवा र 2.0 को कङ्ग्रेसलाई लिएर उहाँहरू अगाडि बढ्ने विकल्प देख्छु म। दुईटा एकदम बिल्कुलै कम छ।
भने कङ्ग्रेस एक हुने सम्भावना तपाईँ देख्नुहुन्छ? त्यो कति प्रतिशत छ लाग्छ? राजनीतिमा त 1% पनि सम्भावना त कहिलेकाहीँ चाहिँ 100 भइदिन्छ होइन।
अह अह अह
तपाईँ आजका दिनमा चाहिँ उहाँहरूको बिचमा जस्तो अहिले डाक्टर शशाङ्क कोइरालाले भनिरहनु भएको छ चाँडै देउबा र ओलीको, देउबा र माफ गर्नुलाई गगनजीको बिचमा संवाद हुन्छ, संवादपछि यो जे अहिले परिस्थिति छ एक भएर जान्छौँ, हामी एकताकै पक्षमा छौँ त उहाँहरूले भन्नुभयो। देउबा कङ्ग्रेसको राष्ट्रिय भेलाले एउटा एजेन्डा लिएर गयो, हिन्दू राष्ट्र, म हिन्दू हो, हिन्दू हो, हिन्दू हो, सक्यो खेल। कहाँबाट आयो यो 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 बेमौसमको हो या राइट टाइममा राइट इस्यु हो लाग्छ तपाईँलाई? अब राइट ट्र्याक लियो या गलत गर्दैछ कङ्ग्रेसले, यो देउबा पक्षले लाग्छ तपाईँलाई?
म पहिला एउटा चाहिँ तपाईँलाई जोड दिइहालेँ अनि त्यसपछि तपाईँको पोइन्टमा एउटा कस्तो छ भन्दाखेरि 16 गते तपाईँको वडा अधिवेशन जब गगनले हिजो कल गर्नुभयो त्यस पछाडि शशाङ्कले एउटा ट्रम्प कार्ड फाल्या हो, किनभने उहाँहरू युद्ध स्तरमा गइसक्यो भने त अद्यावधि नगरेपछि त सबै इभन प्रकाशमानहरू शशाङ्कहरू सबै त कङ्ग्रेसको आधिकारिक सदस्य त हुँदैन। त्यसकारण उहाँले चाहिँ नि त्यो एउटा ट्रम्प कार्ड फाल्या भनेर म चाहिँ स्ट्राटेजीको वेमा बुझ्छु। तपाईँले भनिरहेको चाहिँ नि जुन म हिन्दू हो म हिन्दू भनेर जुन त्यो मुस्लिमहरूले चाहिँ नि कबुल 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 हुन्छ नि तिनचोटि कहेपछि सक्यो होइन। त्यो भनेको जस्तै यहाँनिर के छ भन्दाखेरि बीपीको 2033 को मेलमिलाप एउटा शङ्कर भण्डारीको तपाईँले उहाँलाई सोधे हुन्छ र धेरै तह र तब्काका मान्छेहरूमा के बुझाइ छ भने चाहे लोकेश ढकाल होस्, शङ्कर भण्डारी, घिमिरे, हाम्रो Laxman Ghimire, there are so many peoples के हामीले जुन दिनदेखि राज संस्था र वैदिक हिन्दू सनातन धर्मलाई चाहिँ हामीले छोडेपछि कङ्ग्रेस तल ओह्रालो लाग्दा लाग्दा कङ्ग्रेस एउटा वामपन्थी कङ्ग्रेस भएर गुज्रियो, जो बारदलीमा गठबन्धन गर्यो होइन असार 15मा लास्ट इयर, जसले गर्दा जेनजी आन्दोलन आयो। त्यस कारणले अब हामीले के देखिरहेछौँ भने दृश्य अदृश्यमा सबै राष्ट्रभक्तहरूको पनि सहमति र सहकार्य छ, समन्वय छ, देशी विदेशी सबै स्टेक होल्डरको चाहिँ नि शेरबहादुर देउवालाई एकचोटि छ। र अन्तिममा म के भनिदिन्छु यो विषयमा भने मुद्दा त लिनु पऱ्यो नि त राजनीतिमा त। राजनीतिमा जस्तै अहिले बालेन र रविले चाहिँ के त भन्दाखेरि सुशासन, विधिको शासन, यस्ता यस्ता ठुल्ठुला नारा दिँदा र दो भएको छैन। त्यही चिज उनले पनि त के त भन्दा अब छरिएर बसेका डेमोक्रेटिक लाइनका धारका राष्ट्रभक्तका धारका मान्छेहरूलाई जोड्ने केले त एउटा चिज त चाहियो हो। त्यो चिजलाई उहाँहरूले चाहिँ नि संस्थागत गर्नलाई यहाँको र सीमापारीको पनि समर्थन र एउटा रणनीतिक प्लान छ।
यो रणनीतिका लागि फालिएको एउटा कार्ड हो तपाईँलाई लाग्छ यो युनाइट गर्नका लागि? के लाग्छ रासपातिर गएको त्यो मत स्विङ भएर फेरि आउन सक्छ, यता ब्याक टु हुन सक्छ कङ्ग्रेसतिर?
अभियसली हुन्छ, हेर्नुहोस् है, मन पराउँछन्।
यो एजेन्डालाई मन पराउँछन् मान्छेले? देशमा चाहिँ आन्तरिक द्वन्द्व हुनसक्छ, साम्प्रदायिकता हुनसक्छ, धर्मको नाममा चाहिँ देश गृहयुद्धमा जान्छ पनि भन्छन् है मान्छेहरूले, यो गलत बाटो पनि हो भन्छन् मान्छेहरूले।
तपाईँलाई एउटा कुरा सम्झाइदिइहाल्छ,
सेकुलरिजम देशलाई फेरि हिन्दुजम बनाउने कुरा त ठिक भएन भन्छन् क्या।
त्यो त सेकेन्डरी कुरा भयो, प्राइमरी कुरा एउटा म सानसानो क्लिप भनिदिन्छु। स्वर्णिम वाग्लेले राजसभाको पार्टीको कार्यालयमा के भनेको थियो भने राजा र राजतन्त्र राजसंस्था मान्नेहरू यहाँबाट छोडेर गयो हुन्छ भनेको थियो। किन त्यहाँ एउटा आवाज उठ्यो।
राइट हो,
तपाईँको कङ्ग्रेसमा गोदावरी महाधिवेशनमा सायद गगनले त्यही कुरा नबुझेर सायद चुनावी परिणाम यहाँ आइपुग्यो।
त्यहाँ त सिग्नेचर भएको थियो नि त।
त्यो कुराहरू पनि सिग्नेचरै शङ्कर भण्डारीहरूले संयोजकत्वमा 54% सिग्नेचर थियो, माइन्ड you हो।
अनि हो,
अब त्यस पछाडि तपाईँले यो भनिरहँदाखेरि अब म फेरि एकचोटि गगनको दूरदर्शिता राजनीतिक दृष्टिकोणमा अलिकति केलाइदिन्छु। उहाँले जब तत्कालीन समयमा सभापति हुने बित्तिकै उहाँले बौद्धिक, राष्ट्रभक्त र त्यही नेपाली काङ्ग्रेसका छडिएका 22 जना सांसद राष्ट्रसभामा गएर के अरे व्यक्तिहरू राष्ट्रसभामा सांसद भइसके र त्यही पनि उनले चाहिँ नि आफ्नो चाहिँ एउटा दलको अडिट भन्छ के, दलको अडिट उहाँले गरेनन् के। बौद्धिकहरू किन असन्तुष्ट भइरहेछन्, कुनै दिन हामी पनि कङ्ग्रेसलाई समर्थन गर्ने अहिले पनि गर्छौँ होइन, तर के त हामीसँग कहिले गगन थापाले एउटा चाहिँ डायलगको लागि हामीलाई त दिनुपर्ने केही होइन नि हो। म जस्ता हजारौँ मान्छेहरू छन् हामीसँग काम गरिरहेका, म जस्ता सयौँ मान्छेहरू राष्ट्रभक्तहरू छन्, तर के त एउटा लाइन पक्रिदिन सक्छ त? हो, उनले नगरेको कारणले यो भयो होइन। र उहाँले त्यो दूरदर्शिता भएन। उहाँलाई के रहेछ भने नेतृत्वको प्रथम श्रेणीमा सिरिजमा पुगिसकेपछि पिकमा उहाँ पनि त्यही फेरि भ्रमको खेतीमा केपी ओलीको लयमा जानुभयो कि उनले पछाडि फर्केर हेर्दा कोही पनि देखेनन्, अगाडि मात्र देख्छन् कि, अनि त्यो भएर उनी राजनीतिक रूपमा सफल भएन।
उहाँलाई ड्राइभ गर्ने त विश्वप्रकाशजी हो नि त, खास त्यहाँसम्म लग्ने विश्वप्रकाशजीहरू होइन त, मुख्यतया विश्वप्रकाशजी।
विश्वप्रकाश त 50-50% छन् भन्छु म त डिलिमामा, किनभने 50% गगन थापासँग छन्, 50% चाहिँ नि देउबासँग छन्।
ए देउबासँग
अनि यदि देउबाले चाहिँ नि ल तिमी नै प्रवक्ता नै हो, सभापति खाऊ, यो पार्टी 15 अधिवेशन गर भन्यो भने कार्यवाहक बन्यो भने उनले छोडिदिन्छन्।
प्रवक्ता
गगन थापालाई छोडेर सबै बोरी बिस्तर बाँधेर उनी शेरबहादुरको घरमा, अहिले त बुढा नीलकण्ठ त छैन, अब कहाँ बसेका छन् त्यहाँ आइपुग्छन् होइन।
महाराजगञ्ज कतातिर छ।
हो, यसको कस्तो भने राजनीतिमा हामीले स्थायी शत्रु र स्थायी मित्र पनि हुँदैन र उनीले गगन थापालाई त सिकाएका हो नि त त्रिचन्द्र कलेजमा नवराजी, हामीले त सुन्या हो बुझ्या हो होइन। अब यो कुरा राजनीतिमा कस्तो भने आफू हुने भइसकेपछि तपाईँलाई एउटा म प्रश्न गर्छु, बालेन र रवि यदि के अरे बालेन अनसक्सेस हुने बित्तिकै को त विकल्प?
अभियसली रवि आउँदैनन्।
गगनको पल्टामा आउँछ त? आउँदैन हो। अब राजनीतिमा खेल कहाँ सुरु हुन्छ त? नेतृत्व विकासले के भन्छ भने एउटा मान्छे असक्षम अथवा उसको गुणहरू चाहिँ कमजोरी नबनाइकन, जसरी प्रचण्डलाई कमजोर बनाएपछि को आयो त भन्दाखेरि बाबुराम भट्टराई प्रधानमन्त्री बने, हो कि होइन? हो, यो चिजहरूले गर्दाखेरि चाहिँ नि तपाईँको जहिले पनि के भन्दाखेरि मैले जहिले पनि विश्वप्रकाशलाई 50%, किनभने उनी त्यही खालको छन्, डाइलोड पर्सनालिटी के, बुझ्नुभयो नि। अहिले यता प्रोजेक्सन गरिराखेका छन् ठिक छ, तर उतापट्टि उनको व्यवस्था मिल्यो भने त फेरि राजनीतिमा आफ्नो सिक्युरिटी खोज्नु भनेको पनि एउटा सिम्पल कुरा हो क्या, सिम्पल कोर्स अफ एक्सन
तर यसपटक चुनावमा टिकट पनि पाउँथ्यो होला, त्यो चुनाव पनि लडेनन् नि त, उनले सेक्रिफाई गरे हो कि या चुनाव हार्छु भन्ने पहिले अनुमान थियो उहाँलाई।
हो। उनी झापाको त्यो प्रकरणहरू देखेर उनी बाठा थिए, उनले एनालाइसिस गरे र उनले त्यो चुनाव उठेनन्। त्यो त चुनाव हार्छु भनेको त 7 दिन अगाडि गगन थापाको इन्टेलिजेन्स ग्रुपले, इपी सेन्टरले गगन थापा र काङ्ग्रेसको दूरदर्शिता हुँदैछ भनेर त उनले रिपोर्ट पाएका थिएन के।
सर अब जाउँ दुईटा एजेन्डामा जाउँ।
हजुर,
राज संस्था फर्किने सम्भावना छ? राजा फर्किने?
मलाई के लाग्छ भने अस्ति एयरपोर्टमै शेरबहादुरले त्यो चाहिँ घोषणा गरिदिन्छन् जस्तो लागेको थियो, सेरेमोनियल किङ भनेर, जुन बेबी किङको उनीहरूलाई त थाहा छ नि त, तपाईँ हामीलाई पो थाहा छैन त होइन, त्यो गर्छन् भनेको थिए। तर फर्किन्छ, यदि फर्काएन भने राजनीतिमा चाहिँ नि सङ्कट अथवा मैले एउटा वर्ड भन्ने गर्छु पोलिटिकल मेडे हुनेवालामा छ, फेरि भदौ 23 दोहोरिन्छ।
अब एक वर्ष पुग्दैछ भदौ 23 आउन, केही दिन बाँकी छ। आज हामी 2 गते संवाद गऱ्यौँ, अब 23 भनेपछि 21 दिन अझै बाँकी छ, 3 हप्ता बाँकी छ।
हजुर,
सर यो जुन अहिले यो सरकारको क्रियाकलापलाई देखेर ओलीजीको चाहिँ अलि आक्रामक शैली, देउबाजीको इन्ट्री र प्रचण्डजी र ओलीजीको बिचमा त एक किसिमको कोलिसन नै छ। के लाग्छ तपाईँलाई, फेरि यी पुराना पात्रहरूको चाहिँ हालीमुहाली या रिइन्ट्री या कमब्याक तपाईँको भाषा हुनसक्छ?
म त्यसरी चाहिँ नि देख्दिनँ होइन, तर यिनीहरूले कस्तो भनेदेखि सुध्रेको, सचेको र नवीनतम अहिले वर्डहरू धेरै खोजिरहेछन् यिनीहरूले होइन। जसरी राजसभाले वर्ड खोजे जस्तै, गगनले 2.0 खोजे जस्तै, अब यिनीहरूलाई त 1.0 भन्छन् होइन, पुरातनवादीहरू, अर्थोडक्स पार्टी। यिनीहरूले अब हिजो अस्ति एउटा राजा के अरे एमालेमा के कुरा भयो भने सुवाङ नेवाङलाई चाहिँ कार्यवाहक अध्यक्ष बनाउने भन्ने कुरा आइरहेछ। त्यही चिज गगनलाई हुन्थ्यो, तर गगनले चाँडै नै पार्टीमा हाइज्याक गरिदिए।
अब भोलिको दिनमा हुनसक्छ उनीहरूले विकल्पको एउटा मान्छे खोज्न सक्छ, जस्तै कोइराला परिवारको ल्याउँछन् या चाहिँ कोही एउटा युवा र अथवा यति समयपछि भनेर। अब वालीमालीको प्रश्नमा चाहिँ तपाईँको के हुन्छ भने राजनीतिमा तपाईँको दुईटा कुरा म भन्न चाहन्छु। मैले अहिलेसम्म 3.5 वर्ष कन्टिन्यू गर्दा बुझेको कुरा, एउटा हाम्रो देशले मात्र राजनीतिको डिस्कोर्सहरू परिवर्तन गर्दैन नवराजी, त्यो तपाईँले पनि बुझाएको छ धेरै मान्छेसँग। यहाँ चाहे त्यो 80 वर्षको होस्, चाहे त्यो सत्यमान जोशी मृत्यु भएर गए, 79 वर्षको मान्छेलाई पनि प्रधानमन्त्री बनाउनलाई त्यो अन्तैबाट डिजाइन हुन्छ। त्यो 12 बुद्धे समझदारी हो कि लिएर अहिलेसम्मको त्यो कुरा एउटा बुझिदिनुहोस्।
ए
दोस्रो, राजनीतिमा कस्तो भन्दाखेरि सबैजना एउटै ठाउँमा आएर चाहिँ नि त्यो कौरव सेना बन्यो भनेदेखि पाण्डव सेनाहरू 5जनालाई अथवा यो सानो जसले चाहिँ अहिले क्षयीकरण भएर गइरहेको छ नि यो औरा या इनर्जी चाहिँ नि त्यसलाई एट्याक गर्नलाई सहज छ, सम्भावना छ।
बालेनजी र रविजीको बिचको केमिस्ट्री के देख्नुहुन्छ? के खटपट छ छैन?
त्यो त ओहो धेरै चाँडै अब चाहिँ नि यो 10 गते, भदौ 10 गते तपाईँको बालेनलाई कटघरामा ल्याउँदैछन् अर्थात् संसद भवनमा ल्याउँदैछन्।
त्यो त रुलिङै गरिसक्यो नि।
रुलिङ गरिसके त्यो दुईजना सभामुख र पार्टी सभापतिको एउटा ग्रान्ड डिजाइन हो, हेर्नुहोस् है।
ए
त्यो ग्रान्ड डिजाइनमा अब इमेजिन गर्नुहोस्, उहाँ संसद भवनमा आएर त्यो पोडियममा पहिलो प्रश्न हरेक पार्टीको एउटा एउटा प्रश्न उत्तर दिने भनेको छ होइन।
सवाल जवाल।
अब पहिलो प्रश्न आउँछ उनलाई चाहिँ नि त्यो सीमा विवादको विषयमा उनको त्यो टेम्परमेन्टले कति काम गर्ला होइन, आउला हेलिकप्टर चढेको चाहिँ लम्सालको कुरा आउला, अहिले भोट चाहिँदैन भनेर सुदन गुरुङका कुराहरू आउला, त्यो आइजिबीलाई थर्काका कुराहरू आउला, त्यो त सबै प्रधानमन्त्रीले जिम्मा दिएर आन्सर दिनुपर्छ। अनि the answer anticipating हुन्छ हुँदैन, there is the questions. र उहाँले त्यो टोलरेट गर्न सक्नुहुन्छ त र यो गर्न सक्नु हुँदैन र उहाँलाई कसरी कमजोर बनाउने भनेर दुईजना पार्टीका एकदमै सबल, सक्षम र एकदम दक्ष सुरु एकदमै तयारीको रूपमा एकदम।
ए भने बालेनजीमाथि घेराबन्दी सुरु भयो, प्रिपेयर्ड भएर पुरै प्लान भएर। हिजो मात्रै रासपाले चाहिँ अब क्यान्डिडेट क्लब भनेर एउटा खोल्यो, यो के हो लाग्छ तपाईँलाई?
हजुर हजुर।
अब स्वघोषित होइन, त्यहाँ पहिले उम्मेदवारी होला, पहिले भनौँ न उहाँहरूको भनाइ छ प्राइमेरी इलेक्सनहरू इन्टरनल रूपमा होइन, त्यसपछि सेलेक्सन गर्ने, त्यो चिया पसलमा चौतारीमा त्यो चौखटीमा बसेर चाहिँ बाँड्ने काम नगर है भनेर भनिसक्नुभयो। स्थानीय चुनावमा के देख्नुहुन्छ रासपा पोजिसन? तपाईँ प्रिडिक्सन गर्नुहोस् त
पहिला म यो क्यान्डिडेट क्लब या लिडरसिप एकाडेमीको कुनै समय हामीले लेखेका कुराहरूलाई म तपाईँलाई सर्टमा भनिदिन्छु।
प्लिज।
पहिला संसदीय निर्वाचनमा उहाँहरूले झन्डै 3 करोड रुपियाँ चाहिँ नि गोरख धन्दै भन्छु म यसलाई। कुनै पनि पार्टी यस्तो छैन कि जुन पार्टीले क्यान्डिडेटको लागि पैसा उठाउने, लेभी उठाउने, त्यो 25,000 र 50,000 तपाईँले डाक्टर प्रणय राणालाई बोलाएर ल्याएर सोध्नुहोस्, उहाँले विरोधै गरेको छ, डेटामा यति पैसा खायो पार्टीले, त्यो पैसा मेरो फिर्ता देऊ पनि भनेको छ।
उठाउनुभयो।
जायज कहाँनिर हुन्थ्यो भने जस्तै म क्यान्डिडेट भयो भने मसँग 25,000 लियो भनेदेखि ल ठिक छ टिकटको आमा, तर टिकट नपाउने मान्छेको पनि पुरै गोरखधन्दामा लगे।
त्यो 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 टिकट लियो।
हेर्नुहोस् है, अब अहिले मैले तपाईँलाई समय छैन, म अलिकति यसमा नि मैले आज बिहान यसो हिजो उहाँले भदौ 1बाट रिलिज गरिसकेपछि मैले क्यालकुलेसन गरेको 753वटा पालिका र तपाईँको 6743वटा चाहिँ नि तपाईँ वडा गर्दा उहाँले 10 करोडभन्दा बढी रकम सङ्कलन गर्नेछन् र त्यो रकमलाई कहाँ राख्छन् त्यसको के हो त एउटा लोकतान्त्रिक पार्टीले कहिले गर्ने हो।
6700वटा वडाहरू, बडो गजबको बिजनेस रहेछ नि त।
गजबको राम्रो बिजनेस छ। र अर्को एउटा म तपाईँलाई प्रश्न उठाउनु होला अरू साथी राजसभाको आयो भने 7 गतेदेखि 9 गतेसम्म या 11 गते लगाएर आएको चितवनको महाधिवेशनले आज 51 जना केन्द्रीय सदस्य खै मनोनयन गरे, खै चाहिँ नि त्यो चाहिँ नि बालेन समूहको चाहिँ पदाधिकारी अनि लोकतान्त्रिक उन्नत समुन्नत प्रजातन्त्र भनेर भन्ने पार्टीले पार्टीको विषयमा चिरो फाएर कुनै दिन मौका दिनुभयो भने एक एक केलाइदिन्छ।
महाधिवेशन मनोनयनै गर्न सकिरहनु भएको छैन पदाधिकारीहरू।
मैले त्यहाँ कुरा टुल्समा अब जस्तै एउटा म खोलेर जान्छु लास्टमा, यदि क्यान्डिडेट क्लब गर्ने हो भने सबभन्दा पहिला पार्टीको उपकुलपति भन्ने कि कुलपति भन्ने कि सभापति उहाँ नै फेल हुनुहुन्छ। पार्टीको त्यो टुल्स एन्ड टर्म्समा त्यहाँनिर राख्दा नम्बर दिने ठाउँ बनाएको छ कि त्यहाँनिर, जसरी एउटा नेपाल सरकारको जागिरलाई चाहिँ नि दुर्गममा बस्यो भने 20 मार्क्स, सर्टिफिकेटको 20 मार्क्स भनेर दिएको छ नि, हो त्यो छ एउटा होइन त्यहाँ कोलम, त्यो कोलममा उहाँ नै फेल हुनुहुन्छ, नाम नलिउँ को।
Thank you, समय दिनुभयो, धन्यवाद।
हस् हस्, धन्यवाद।
डाक्टर सुन्दर सिंह बोहरा आजको यो संवाद चक्रव्यूह मसँग स्टुडियोमा हुनुहुन्थ्यो। संवादलाई टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु।